यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। मसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ। फेरि पनि जोडिन चाहे।
हजुर,
पत्रपत्रिकामा अखबारी लेखनमा विभिन्न कुराहरू आउने गर्छन् हैन।
हो,
काठमाडौँमा बसेर लेख्नुका पक्षहरू, बाहिर मोफसलमा भएर कविता सिर्जना लेखनमा लागिराख्नुका पक्षहरू, बाहिर बसेर काम गर्न गाह्रो छ भन्ने कुराहरू पनि आउँछन्। दाइ पोखरामा बसेर लामो समयदेखि क्रियाशील हुनुहुन्छ।
हजुर,
साँच्चै त्यस्तो छ? फसल मोफसलका कुराहरू, त्यस्ता दायरा केन्द्रित कुराहरू छन्?
दुवै पक्ष छ। राजधानीमा बसेर लेख्नेहरू प्रकाशनका दृष्टिकोणले नेपथ्यमा धकेलिएका मानिसहरू पनि छन् र जति उज्यालोमा आउनुपर्ने त्योभन्दा बढी उज्यालो पाएका मानिसहरू पनि छन्। र कतिपय प्रसङ्गमा अब मोफसलमा बसेर पनि सञ्चार माध्यममा र अन्य ठाउँमा आफ्नो उपस्थिति जनाउन सफल भएका मान्छे पनि छन्। यो राजधानी र मोफसलको सवाल म पनि उठाउँथेँ। म त राजधानी बात नै भन्थेँ, तर के भन्दिनँ थिएँ भन्दा राजधानीवासीहरू राजधानीवादी हुन् भनेर भन्दिनथेँ। के भन्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका टाठा बाठा मान्छेहरूबाट घेरिएको छ राजधानी र तिनै मान्छेहरूले आफ्ना स्वार्थका निम्ति जे चिज गरेको छ त्यो राजधानीले भोग्नु परेको छ र त्यो राजधानीको शोषण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म व्याप्त छ। अझै पनि हाम्रो मिडिया, हामी लोकतन्त्रको यो मोडमा आइपुग्दा पनि हेटौँडामा असाध्यै राम्रो कार्यक्रम भयो भने काठमाडौँको सामान्य कार्यक्रमले जे स्थान पाउँछ त्यो स्थान अहिलेसम्म पाउन सकिरहेको छैन।
अलिकति यो पछिल्लो समय राइटिङका हिसाबले, लेखनका हिसाबले अखबारी लेखनले प्रमुखता पायो होइन।
हो
तपाईँ कान्तिपुरको शनिबार वा शनिबारी अङ्क वा अन्नपूर्णको शनिबारी अङ्क, यो 1000 शब्द होइन, यी खालका साहित्यले चाहिँ बढी चर्चा पाए।
हो,
अरू जो साधनारत छन् उहाँहरूको लेखन चाहिँ कमजोर भयो अथवा कुनै पत्रिकासँग कोही जोडिएन भने देखिने हिसाबले, प्रकाशनमा आउने हिसाबले चाहिँ समस्यामा पर्यो भन्ने गरिन्छ। जो पत्रिकासँग जोडिए वा अखबारी लेखनमा जस्ता बिकाउ चिजहरू जान्छन् ती चिजहरू लेख्दा मात्रै प्रकाशनमा आउने भए भनेर देखिराखेको छ। यसमा अब एकाडेमीका जुन प्रकाशनहरू छन् त्यसले बजार व्यापकता नपाउनु होइन, वा अरू अरू साहित्यिक पत्रिकाहरू छन् तिनले बजार व्यापकता नपाउनु, त्यो बजार सङ्क्रमणका समस्या हुन् या के हुन्?
एउटा हामी लेख्ने मानिसहरूको एउटा समस्या के छ भन्दा हामी व्यवस्थापनमा कमजोर छौँ। अब अहिले केही प्रकाशन गृहहरू छन्, घोस्ट राइटरहरू खडा गरेर विभिन्न चर्चित व्यक्तित्वका नाममा पुस्तक निकालेर त्यसले त्यसको बजार प्रवर्धन गर्ने एउटा बाटोमा लागेका छन्। त्यसमा केही राम्रा कामहरू पनि भएका छन्, केही नभइदिए हुन्थ्यो भन्ने जस्ता काम पनि भएका छन्। र अखबारहरूमा अखबार सञ्चालन गर्ने पद्धतिमा लागेका केही साथीहरूको एक प्रकारको मालिक केही पनि देखिएको छ। त्यसले केही सकारात्मक काम पनि गरेको छ। त्यसलाई पूर्ण रूपले
नेग्लेक्ट गर्न पनि सकिँदैन होइन, गर्न पनि सकिँदैन।
अस्वीकार गरेर बस्ने अवस्था पनि छैन। तर नेपालको दुर्भाग्य के हो भन्दा हामीले राम्रो कृति प्रकाशन गरेर यसलाई बिक्री वितरणको व्यवस्थापन मिलाउन सकेका छैनौँ। एकाडेमीहरू छन्, साझा प्रकाशन छ, होइन? हिजो निजी क्षेत्रको रत्न पुस्तक भण्डारमा किताब छापिनु पनि आफैमा एउटा गर्वको विषय हुन्थ्यो।
गर्वको कुरा हुन्थ्यो।
अब अहिले फाइन प्रिन्ट आएको छ, नेपाल आएको छ, साङ्ग्रिला बुक आएको छ, विभिन्न प्रकाशन गृहहरू आएका छन्। केही मात्रामा चहल पहल भएको छ र त्यो चहल पहल अत्यन्त व्यवस्थित ढङ्गले भएको छ। एउटा पुस्तक प्रकाशन गर्दा कति कपी बिक्छदेखि लिएर सम्पूर्ण व्यवस्थित ढङ्गले भएको छ। तर साहित्यिक मूल्यका दृष्टिकोणले महत्त्वपूर्ण पुस्तकहरूका सम्बन्धमा त्यो व्यवस्थापन भएको छैन।
मूल्यवत्ताको दृष्टिकोणले होइन, सही हो।
तर कविता कस्तो लेख्ने, कविताको ट्रेन्ड के छ, समालोचनाको ट्रेन्ड के छ, कथाको के ट्रेन्ड छ, आख्यानमा के आएको छ भन्ने विषयमा गोष्ठीहरू त प्रशस्त भए। तर आम पाठकका बीचमा साहित्यलाई पुर्याउनका निम्ति हामी के गर्न सक्छौँ, राज्य कसरी सहयोगी बन्न सक्छ, अथवा नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निम्ति हाम्रा कूटनैतिक नियोगहरू कसरी सहयोगी बन्न सक्छन्, अथवा देशभरिका विद्यालयहरूमा साहित्यिक कृतिहरूलाई हामी कसरी पुर्याउन सक्छौँ भन्ने हिसाब गरेका छैनौँ। निजी क्षेत्रका विद्यालयहरू छन्, लाखौँ रुपियाँ शुल्कसम्म लिने विद्यालयहरू छन्, 100देखि लाखसम्म शुल्क लिने निजी विद्यालयहरू हाम्रो देशमा प्रशस्त मात्रामा छन्। निजी विद्यालयले वर्षको एउटा निजी विद्यालयले वर्षको एउटा लाख रुपियाँ साहित्यिक कृतिका पुस्तक, साहित्यिक कृतिहरू किन्ने त्यो एउटा व्यवस्था हामीले मिलाउन सक्यौँ भने कमसेकम हाम्रो नयाँ पुस्ताका सन्ततिलाई हामीले नेपाली साहित्य पुर्याउन सक्थ्यौँ। साझा प्रकाशनले किताब निकाल्छ, गोदाममा थुपार्छ अनि 4-5 वर्षको बिचमा सस्तो मूल्यमा बेच्छ। 4-5 वर्ष थन्काएर सस्तो मूल्यमा बेच्नुभन्दा, किनभने त्यो 4-5 वर्षसम्म तपाईँलाई खाली कागज ब्याङ्कले धितो राखेर लोन देला, तपाईँलाई किताब धितो राखेर साझा कुनै ब्याङ्कले लोन दिँदैन, होइन?
सही सही।
त्यस्तो अवस्थामा उसले पहिले नै विद्यालयहरूका निम्ति 25%, 30%, कति पर्सेन्ट छुट दिने हो र कमसेकम शिक्षा मन्त्रालयले त्यसका माध्यमबाट वर्षको यति पुस्तक चाहिँ तिमीले लिएकै हुनुपर्छ, तिम्रो पाठ्यक्रमसँग जोडिएका पुस्तकहरूका अतिरिक्त भनेर एउटा कोटा र सिस्टम छुट्याउने हामीले सिस्टममा लग्यौँ भने केही नभए पनि नेपालमा मजौला खालकै कविको पनि एउटा कविता सङ्ग्रह 10,000 सहजै बिक्न सक्छ।
सही।
10,000 एउटा कविको कविता सङ्ग्रह 5 वर्षका बिचमा बिक्यो भने पनि त्यो 10,000 पुस्तक केही नभए 30,000 मान्छेले पढ्छन् भन्दा त्यसले व्यापकता पाउँछ,
व्यावसायिकता पनि पाउँछ।
व्यावसायिकता पनि पाउँछ र त्यसबाट एक प्रकारको मालिकीबाट पनि मुक्ति हुन्छ। निश्चित मानिसहरूले, निश्चित मिडियाले प्रमोसन गर्ने, प्रमोसन गरेकै कारणले कोही महान र प्रमोसन नगरेका कारणले कोही निच हुने परिस्थितिबाट हामीले मुक्ति पाउन सक्छौँ। तर त्यो विषयमा न एकाडेमीहरू, न राज्य, न प्रकाशन गृहहरू र न कवि लेखकहरू सचेत भएर यसका विषयमा अन्तर्संवाद गर्ने काम हामीले गर्न सकेका छैनौँ।
भएको छैन, भएको छैन।
र जुन दिन यो हामी आरम्भ गर्छौँ, मलाई लाग्छ बादल धेरै मात्रामा फाट्नेछ र हामी उज्यालोतर्फ उन्मुख हुनेछौँ।
हजुर, तपाईँको अर्को एउटा रचना सुनौ।
हिउँमा लेखिएका नामहरू।
हजुर।
हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू, हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नाम।
हिउँमा यो शाश्वत कविता हो जस्तो लाग्छ मलाई। अलिकति नेपाली साहित्यलाई विश्वस्तरको साहित्यसँग गाँसेर हेर्दै गर्दाखेरि जति जानुपर्ने विश्व साहित्यको बजारमा नेपाली साहित्य गएन भन्ने टिप्पणी रहन्छ।
हजुर हो।
यसका पछाडि के कारणहरू हुन सक्छन्?
अब एउटा त हाम्रो भाषाको व्यापकता, हामी भारतका केही प्रान्तहरूमा जहाँ नेपालीहरूको बसोबास छ हाम्रो नेपाली भाषा पुगेको छ, अथवा नजिकबाट हेर्दा बर्मामा पुग्यो होला अलिकता, होइन, अलिकता थाइल्यान्डमा भएको सानो नेपालीहरूको बस्तीमा पुग्यो होला। अब वैदेशिक रोजगारीका निमित्त हाम्रो दाजुभाइहरू जो जो जहाँ पुग्नु भएको छ त्यहाँ पनि बिस्तारै पुग्दैछ। र हामीसँग अनुवादको अभाव छ, स्तरीय अनुवादको त झनै अभाव छ। अनुवाद भएका कृतिहरूको विश्वव्यापी वितरण व्यवस्थापन छँदै छैन।
कसैले सोधे तेरो देशको ठुलो कवि को हो भने महाकवि देवकोटा त भनौँला, देवकोटाले के लेखे भनेर भन्न सक्ने अवस्था हाम्रो छैन। के कृतिहरू छन्? विदेशी विश्वविद्यालयहरूमा पनि पाठ्यक्रममा भएका पारिजातको शिरीषको फुलहरू छन्, हुँदैन भएका होइनन्, तर पर्याप्त मात्रामा जति हुनुपर्थ्यो। मैले अघि भने एकाडेमीहरू यो विषयमा निष्क्रिय छन्। म एकाडेमीलाई दोष पनि लाउँदिनँ। म आफै एकाडेमीको सङ्गीत नाट्य एकाडेमीको सदस्य सचिव भएर मैले बेहोरेको छु। एकाडेमीमा बस्ने साथीहरूलाई पनि मुस्किल छ, पर्याप्त बजेट छैन। अनि हामी पनि बडा सुविधाभोगी छौँ। एकाडेमीमा गइसकेपछि हामीलाई गाडी चाहिन्छ। हामी अरू बेला पैदलै हिँड्न सक्ने मान्छेलाई मोटरसाइकल भए पनि पुग्थ्यो होला, तर हामीलाई पनि व्यक्ति सुविधामा बढी विश्वास गर्छौँ अथवा यो सुविधा भोग्ने अवसरका रूपमा धेरैले ग्रहण गरेका छौँ।
बढी विश्वास।
त्यो कारणले आफ्नो सुविधालाई अलिकति कटौती गरेर यो एकाडेमीहरूलाई सुधार गर्न सकिन्छ भन्ने पक्षमा पनि हामी जान सकेनौँ। एउटा त्यो पनि हो। दोस्रो, राज्यलाई के विश्वास छैन भन्दा अथवा राज्य के कुरामा कन्भिन्स छैन भन्दा, राज्य भनिरहँदा मैले सम्पूर्णलाई भनेको, त्यो राजनीतिक दलहरू समेतलाई भनेको। राजनीतिक दलहरूको घोषणापत्रमा तपाईँले साहित्यलाई कति स्थान दिएको पाउनुहुन्छ? अहिले पनि चुनाव आउँदैछ, घोषणापत्र भकाभक निस्केका छन्। यो मुलुकको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निमित्त साहित्य, कला, संस्कृति एउटा माध्यम हो भन्ने कुरामा राजनीतिक दलहरू र तिनका नेताहरू कति विश्वस्त छन्? अहिले अवस्था के देखिन्छ भन्दा उनलाई चाहिने बेलामा उपयोग गर्ने गहना चाहिँ हामी हौँ।
निश्चित टाइम फ्रेममा
जसरी महिलाहरूले एउटा निश्चित पर्व विशेषमा आफ्ना गहनाहरूले झकी झकल भएर निस्कन्छन्, अनि त्यसपछि के गर्छन्, घर फर्केपछि बट्टामा बन्द गर्छन्।
लगाइन्छ, निश्चित टाइम फ्रेममा जब समय परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ।
हाम्रो अवस्था त्यस्तै छ। गहना नबनाउनुहोस्, स्रष्टाहरूलाई गहना नठान्नुहोस्। स्रष्टाहरू राष्ट्रको जीवनको प्रक्रियामा सधैँ निरन्तर सामेल तत्त्व हो भन्ने ढङ्गले राज्यले ग्रहण गर्न सकेको छैन। र हामी कवि, लेखक, साहित्यकार, कला संस्कृतिका क्षेत्रमा लागेकाहरूले पनि सबै साथीहरू एउटा एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, आबद्धै हुनु भएन पनि कसै न कसैसँग निकट झुकाव छ। हामीले कतिजना नेतालाई, आफ्ना नजिकका नेतालाई भन्यौँ अथवा आफू सम्बद्ध पार्टीमा को घोषणापत्र लेखनी गर्दा हामीले कतिजनाले भन्यौँ यो विषय उठाउनु विषय हो र तिनीहरूले सरकारमा जाने बेलामा यो विषयलाई महत्त्व दिनुपर्छ, कतिजनाले भन्यो। त्यो हाम्रो तर्फबाट पनि प्रयत्न भएको छैन। म एकरो आरोप लाउन चाहन्न।
कवि लेखकहरू पनि
कवि लेखकले पनि यो विषयमा सोचेका छैनन्।
सोचेनन्, प्रयोग गर्दाखेरि प्रयोग भए पनि एक ठाउँमा रह्यो, होइन?
हो, मञ्चमा मान्छे बटुल्नका निम्ति गायकहरू जम्मा भयो होलान्, नर्तकहरू जम्मा भयो होलान्, होइन, कुनै
प्रयोग गर्नेको त दोष रह्यो, प्रयोग हुनेहरू पनि
हुनेको पनि उस छैन। तपाईँ सामान्य नागरिक जस्तो एउटा मतदाताले मत हाले जस्तो मत हालेर मात्र पर्याप्त छैन कि तपाईँको लागि। तपाईँले आफ्नो मनमा लागेका कुराहरू सम्बन्धित निकायमा पुर्याउने, बलशाली ढङ्गले त्यसलाई प्रस्तुत गर्ने काममा हामी पनि चुकेका छौँ। र यो कवि लेखकहरूले राजनीतिक दलहरूलाई यो सम्बन्धमा सचेत तुल्याउने, शिक्षित तुल्याउने र त्यसलाई राजनीतिक दलहरूले आफ्नो एजेन्डाका रूपमा स्वीकार नगरेसम्म
यो चलिरह्यो,
अन्तर्राष्ट्रिय जगतमा नेपाली साहित्य पुग्नै सक्दैन। म गुणात्मकताका दृष्टिकोणले नेपाली साहित्य अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय साहित्यसँग धेरै तल छ भन्दिनँ।
कमजोर देखिन्छ।
संवेदनाका दृष्टिकोणले हामी अझ धनी छौँ। यान्त्रिकताका कारणले अझ चाहिँ संवेदनाबाट अलिक उस छन्। तर कुरा के छ भन्दा उनीहरूको मार्केटिङ राम्रो छ, हामी पनि छौँ नि। हामी पनि कस्ता छौँ भन्दा अब हामीलाई पहिल्यैदेखि सिकाउँदै आएको नदीमा फोहोर गर्नु हुँदैन भनेर हाम्रो बाबुबाजेले सिकाउँदै आएको, जलदेवता रिसाउँछ, त्यसले जीवनलाई हानि गर्छ फोहोर गर्दा। हामीलाई हाम्रै मान्छेले भनिरहेको कुरा हामीलाई पत्यार लागेन, त्यसका निम्ति सेतो छाला भएका मान्छेहरू आएर,
अरूले भनिदिनुपर्छ, आउनुपर्छ, हाम्रो इतिहास लेख्न अरू आइदिनुपर्छ, होइन?
त्यसकारण हामीले पनि आफूसँग भएको कुरालाई गौरवका साथ प्रस्तुत गर्नका निमित्त त्यो साहस हामीले प्रकट गर्नुपर्छ र त्यो साहसलाई राज्यले साथ दिनुपर्छ। त्यो भयो भने मैले अघि तपाईँलाई कूटनैतिक नियोगका उपयोगिताको कुरा गरेँ। कूटनैतिक नियोगलाई अहिले आर्थिक परिचालनका दृष्टिकोणले अझ सशक्त बनाउनुपर्छ भन्ने कुरा आइरहँदा आर्थिक परिचालन गर्दा के के कुराले आर्थिक परिचालन हुने हो? अनुदान मात्र मागेर, ऋण मात्र मागेर हो कि अथवा हामीसँग यस्तो चिज पनि छ भनेर देखाएर गर्ने हो? र कूटनैतिक नियोगलाई हाम्रो कला साहित्य संस्कृतिको संवाहकका रूपमा पनि हामीले प्रयोग गर्नुपर्छ र हामी अन्तर्राष्ट्रिय स्तरमा त्यसरी जान सक्छौँ।
प्रयोगमा ल्याउनुपर्छ,
र विश्वास के छ भन्दा कहिलेकाहीँ के भन्छ, तपाईँ एउटा पाउरोटीको उत्पादकलाई सोध्नुभयो भने त्यसको उसले एउटा राम्रो उत्पादकले के गर्छ भने सकेसम्म काँचो पाउरोटी मार्केटमा लाँदैन, किन भन्दा यो अहिले काँचो पाउरोटी लगेपछि भोलि मेरो बिक्री हुँदैन र बिक्री हुन थालेपछि उसले आफ्नो स्तर स्वाभाविक ढङ्गले अगाडि बढाउन चाहन्छ।
स्वाभाविक रूपमा वृद्धि गर्छ,
त्यसैले अन्तर्राष्ट्रिय जगतमा होइन, अन्तर्राष्ट्रिय जगतमा नेपाली साहित्यलाई पुर्याउने कुराको आरम्भका साथ यसका टेक्निकमा, यसका क्राफ्टमा, यसका अरू विषयमा अझ अगाडि जान सक्ने पनि हुनसक्छ।
त्यसमा प्रतिस्पर्धा पनि सुरु हुन्छ।
तर तपाईँ विश्व सङ्गीतमा हेर्नुभयो भने ड्रम बज्छ नि, अफ्रिकन देशहरूबाट आएको ड्रम त बजेकै छ नि, होइन? तर हामीले सारङ्गीलाई अलिकता सुधार गरेर नोटेसनमा बजाउन सक्ने बनायौँ भने त हाम्रो सारङ्गी पनि अन्तर्राष्ट्रिय बजारमा बिक्छ नि। तर अन्तर्राष्ट्रिय बजारमा लान नसकेका कारणले गर्दा सारङ्गीमा पनि सुधार भएको छैन। त्यसरी नै साहित्यमा सुधार गर्न पनि अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ। त्यसका निम्ति राजनीतिक दल, राज्य पनि त्यसको सहयोगी हुन आवश्यक छ।
हस् दर्शकवृन्द, आज मसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ, उहाँसँग मैले कुराकानी गरिरहेको छु। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।